Hello, welcome back to my channel साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज देख्नुभयो होला नि मैले के खान गइरहेको छु भनेर। यो तपाईहरुको कसले थाहा छ, चिन्नुभयो? अनि यो के, यो तपाईहरुलाई थाहा छ? यो हेर्नु त, हाम्रो घरको गमलामा त लिची फलिरहेछ।
त्यो गमलामा नि लीची फल्छ।
मलाई यो गाउँदेखि आएको उखु चाहिँ कस्तो खान मजा लागिरहेछ के, यसरी पिँढीमा बसेर वा चुसिहाल्नु न के, पिँढीमा बसेर यसरी पानी परेको मौसम छ, मौसमलाई हेर्दै यसरी उखु खान कस्तो मजा आउँछ है। साह्रो पानी भनेपछि चक्कुले पनि काटेर खानुपर्छ। तपाईँहरू कसले यसरी उखु खानु भएको छ आज? अनि मेरो युट्युब च्यानलमा चाहिँ कसो चोरे क्या हो, को को नयाँ साथी हुनुहुन्छ सबैजना साथीहरूले सब्सक्राइब गरिदिनु होला। अनि पुरानो साथीहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला। नाच्दैछ नि मेरो उखु खाएको देखेर। कस्तो जुसी, कस्तो मिठो, तर अलिक साह्रो के, अलिक खानु नसक्ने रहेछ, अलिक साह्रो भयो। कस्तो मिठो। हेर्नु न, यहाँ हेर्नु, लिची फलिरहेको। यो चाहिँ हाम्रो तराईको उखु होइन क्या, यो चाहिँ हाम्रो दोलखाको उखु है। उखु खानुहुन्छ भने आउनु होला हाम्रो घरमा। रसै रस पेलेर पनि खान सकिन्छ खानु त होइन, तर मलाई चाहिँ यसरी नै खान मजा लाग्यो। यसरी हामी गाउँमा कति खान्थ्यौँ मोमो। उखु त कस्तो याद आयो क्या सानो बेला हाम्रो साथीहरूको, हामी चोर्नु जान्थ्यौँ क्या। तर त्यो एउटा बाजेको घरमा, त्यो बाजेको नाम त नलिउँ होला है, लाज पो लाउँछ हौ अहिले। किनभने भिडियो त गाउँघर सबै सबै फैलिरहेको हुन्छ नि त, अनि त्यही भएर अन्त तर भए पनि त्यस्तो केही होइन, हुँदैन त्यस्तो त भन्नु न, तैपनि आफूले लाज लागेर स्कुल पढ्दा क्या साथसाथी मिलेर त्यस्तो उसहरू के नेबाराहरू अनि खनियो खर्च अनि स्याउ, त्यो हरियोवाला स्याउ, स्याउ खानुको लागि चाहिँ हामीले म मेरो साथीहरू कहाँ कहाँ छन् कति धेरै मिस गरिरहेको छु। कम्ता गरिँदैन हो, हामीले गरिँदैन थियो हो त्यो स्याउ किनेर ल्याउनको लागि स्कुलबाट छुट्टी भएर एक घन्टाको माथि उकालो गएर के अरे त्यसपछि लिएर आउँथ्यौँ क्या त्यो स्याउ, कस्तो मिठो हुन्थ्यो। आजकल त कति धेरै फल्दा पनि खान नसक्ने होइन। यो हड्डी चाहिँ सक्दिनँ, तर हामी पहिला गाउँमा यो हड्डीबाट टाङ यस्तै के 4-5 प्लेटा गरेर फुटाएर खान्थ्यौँ।
यसो सक्नु अरू पनि खान्छु क्या, कस्तो मिठो छ। अब एउटा रुखबाट लिची टिपेर यसरी खानु पर्यो एउटा। वा, यसरी ताछेर कति धेरै मासु भएको हो, मिठो। झन् गेरा नै मेरो घाँटीभित्र पस्यो क्या यो दानाले। ए यो चाहिँ अलिक अम्लो रहेछ, तास्न मजा भन्दा क्या यस्तो चाहिँ अलि रातो रहेछ। यो खाँदा अर्को फेरि याद आयो क्या, यो त उखु भयो होइन। हामीहरूले चाहिँ साथीहरू गाउँमा के त्यो उखु जस्तै मिठो हुन्छ क्या मकैको ढोड के, त्यो पनि कति खान्थ्यौँ कि। तर फेरि त्यस्तो खान नपाएर त्यस्तो अनेक्स्ट्रा चाहिँ नसोच्नु है। हाम्रो चाहिँ लेकमा नि बारी छ अनि बेसीमा नि बारी छ नि त, तर लेकको चाहिँ के पुरै समय लगाएर पाकेको हुन्छ नि त हाम्रो लेकको मकैहरू त, बेसीहरूको जस्तो छिटो छिटो पाक्दैन नि त। अनि त्यो कस्तो रसिलो हुन्छ कि आम्मामा, अनि त्यही भएर क्या यस अरू साथीहरूलाई खाना भए पनि हाम्रोतिर अनिखेर अलिकति लेक लेक साइडतिर को मकै खेती गर्ने साथीहरूलाई चाहिँ थाहा हुनसक्छ कि मकैको ढोड पनि हामी उखु जस्तै खान्थ्यौँ भनेर, त्यो पनि लास्टै गुलियो हुन्छ कि, त्यो पनि मिठो र नमिठो दुई तिन थरीको हुन्छ कि। मासु ताने जस्तो यस्तो भयो त। पानी परिरहेछ क्या उताको मौसम पनि अहिले म देखाउँछु तपाईँहरूलाई। यताको मौसम चाहिँ हेर्नु त पुरै पानी परिरहेको छ। वाउ कस्तो राम्रो छ। अनि त्यहाँ चाहिँ अम्बा फलिरहेछ, वाउ छ नि पानी परिरहेको, अनि घाम चाहिँ त्यहाँ हुनुहुन्छ। अनि म चाहिँ यस्तो खट्टा ठाउँमा बसेर खाइरहेको छु कि वाउ। यता फुलबारी। यसरी जिब्रो नपर्काउनु भयो नि थिएँ, तर के गर्नु आफूलाई मिठो लाग्यो भने त्यस्तै गर्नु मन लाग्छ क्या। अब हामी बोटबाट लिची खाने है त। ला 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 ला। Oh, shit. मैले बोटबाट एउटा लिची टिपेँ, अब यसलाई म तास्छु। अनि त्यसमा किरा छ कि भनेर डराएँ, किरा छ नि तै पनि मलाई डर लाग्छ कि त्यसै सिधै खाने। अब अर्को खाइदिउँ।
लास्ट लास्टै त खाना हत्ता भएन, कस्तो जुसी। वा खाने नि त। वा बब्बाल मिठो फुल फुलिरह। त्यो फुलले मलाई हेरिरहेको छ क्या, त्यही भएर यस्तो फुलको पानी। साथीहरू, मैले त हाम्रो घरकै गमलामा लिची फलाएर नि खाइसकेँ। अनि गाउँबाट उखु ल्याएर मजाले यसरी नै उखु खाएँ। जस आज यसरी के बाहिर बसेर मजाले यसरी खाँदाखेरि पुरानो यादहरू धेरै आयो क्या, सानो छँदाको, स्पेसल स्कुल पढ्दाको अनि स्कुल पढ्दाको साथीहरूको कस्तो रमाइलो हुन्छ है। तपाईँहरू सबैजनालाई थाहा छ क्या, मलाई मात्र होइन। तपाईँहरू पनि उखु खाने गर्नु भएको छैन भने त्यो पेलेर जुस खानुभन्दा पनि यसरी खानु पनि बेग्लै मजा हुन्छ के। अब त्यो बानी नपर्ने साथीहरूलाई त ठिकै छ, नपर्न नै सक्छ, तर त्यसरी पनि यसरी हामीले जसरी नै तास्दै आफूले नै खाने बानी परेकोलाई पनि चाहिँ अलिकति मजा हुन्छ क्या। त्यसरी खानु पनि मलाई त लास्टै मजा लाग्छ क्या, इन्जोय लाग्छ। सानो बेला त्यसरी नै खाएको बानी, अनि त्यही भएर त्यसरी नै खाइयो, रमाइलो भयो। मैले वा सानो बेला जस्तै मजाले उखु पनि खाएँ अनि लिची पनि खाएँ अनि रमाइलो पनि भयो मेरो। अनि स्कुल पढ्दाको अनि मेरो गाउँको सानो बेलाको साथीहरूलाई धेरै मिस पनि गरेँ। बालापनको यादहरू त यति धेरै हुन्छ, यति धेरै हुन्छ क्या हामी सबैजनाको नि। तर कति कुरा चाहिँ मिस गर्नै पाइएको हुँदैन क्या। कुनै कुरा चाहिँ मिस गरिन्छ, कति कुरा चाहिँ मिस त हुन्छ, तैपनि गर्न पाइँदैन नि त। आज चाहिँ मैले यो भिडियो बनाउँदा बनाउँदै चाहिँ धेरै कुराहरू मिस पनि गर्न पाएँ कि। तपाईँहरूले पनि मिस गर्दै हुनुहुन्छ होला, मेरो साथीहरूले पनि मिस गर्दैछन्, म पनि मिस गरिरहेको छु। अब कति कुराहरू त झन् मैले सेयर गर्नै बाँकी छ क्या, अरू अरू भिडियोहरूमा सेयर गर्नेछु भन्दै आजको भिडियोबाट चाहिँ यहीँ छुट्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। नहेरिदिने साथी हुनाले पनि हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ छुट्याउँ। Bye bye.